Good morning. आज चाहिँ हाम्रो भुटानको थर्ड डे मर्निङ। सो अब अहिले 7:30 बज्यो। अब हामी ब्रेकफास्टमा जान लाग्दैछौँ, माथि प्रिपेयर हुँदैछ। अब ब्रेकफास्ट खाएपछि आज हामी कहाँ जाने अरे?
पुरानो गुम्बा भिजिट गर्ने मात्र हो।
ए, पुरानो गुम्बा भिजिट गर्ने रहेछ। आज चाहिँ 45 मिनट्स 50 मिनट्स जति हिँड्नुपर्छ अरे।
हाइकिङ।
किनभने आजको पनि म सकेसम्म भिडियोहरू राम्रो सिनहरू म क्याप्चर गर्न कोसिस गर्छु, के के छ तपाईँहरूले देखाउनलाई। सो इन्जोय गर्नुहोस्। हिजोको पनि तपाईँहरूले सबैले मन पराइदिनु भयो, thank you so much. अनि मलाई यसरी नै हौसला दिनुहोस्। Okay, see you after the breakfast. Okay, के अब यहाँ ब्रेकफास्टको ऊ चाहिँ यहाँ हो। यहाँ ठुलो ठाउँ रहेछ यहाँ उनीहरूको। हामी त अब ठ्याक्क 7:30मा पो ओपन हुने रहेछ, 7:30मै भनेर आयौँ। तर उहाँहरूकोमा गेस्ट पनि थुप्रो रहेछ, तर उनीहरू चाहिँ 8 बजे मात्रै आउने भएको हुनाले यहाँ सबै अहिले हामीले गर्दाखेरि यहाँ उहाँहरूले प्रिपेयर गर्नुभएको हो यहाँ। ओके, यो चाहिँ के ज्याम स्यान्डविच रहेछ। यो ढेतु रहेछ, ढेतु है, ढेतु। अब यो चाहिँ भातको खोले, अब टिबेटन स्टाइलको हो यो। अनि यो चाहिँ फक्ले सानो सानो बनाएको छ। अनि सिरियल रहेछ, सिरियल। ओके, अब यहाँ अब फलफुलहरू रहेछ। सिम्पल बट it's okay, हामीलाई that's okay. Simple रहेछ तर ठिक छ। ए अब हामीले हुने ब्रेकफास्ट भएछ, राम्रो भयो, मिठै भयो। ओके, रुखहरू चाहिँ पछाडि राखिदिउँ। ओके, गुड, ल ओके, ल ओके।
तपाईँहरू पानी चाहियो भने चाहिँ मिनी वाटर।
अब हामी हाम्रो ट्रिप आजको थर्ड डेको ट्रिप स्टार्ट भयो।
यसै
ल हाम्रो ट्रिप स्टार्ट भयो आजको थर्ड डेको ट्रिप स्टार्ट गऱ्यौँ।
Very good.
छेसो नेसो लेला छुइदे। आज वेदर पनि राम्रो होस्, एकदम राम्रो राम्रो तीर्थको दर्शन गर्न पाओस्, राम्रो राम्रो सिनहरूको क्याप्चर गर्न पाओस् भन्दै हाम्रो ट्रिप स्टार्ट गरेँ है अहिले।
आज प्रिपरेसन हो।
ओके,
भोलिदेखि सुरु त कस्तो हुन्छ हुँदैन।
अब यहाँ चाहिँ र मेनली यहाँ चाहिँ माथि भुटापास यहाँबाट देखिन्छ। त्यहाँ चाहिँ आज त्यहाँ टक्ने कपाल थुप्रो टाँगिएको देखिन्छ। त्यहाँ अब नम्ख्याङको चाहिँ ओङको प्रिपरेसन माथि भइरहेको रहेछ, भोलिदेखि ओङ सुरु रहेछ। अब हामी चाहिँ अब भोलि त त्यहाँ पुगिँदैन, हामी चाहिँ ओङ लामो भएको हुनाले पछि फर्किँदाखेरि त्यहाँ भुटापासको दर्शन गर्ने ओङ पनि थाप्ने किसिमले आउने भनेर टसीले भन्यो। त्यो कारणले गर्दाखेरि ओके, अब यो ब्युटिफुल कन्ट्री दर्शन गर्ने ब्युटिफुल मान्छेहरू यहाँ छ है फेरि। सबै यता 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 छ है। अर्को एउटा बुढी ब्युटिफुल यता छ है। अब टसी भइहाल्यो त्यहाँ। ओके ल, हामी पार्किङ गर्ने हो। यो चाहिँ ट्याक्सी स्ट्यान्ड रहेछ। ओके, पर्दैन, यसो कोरा गरेर आउने अरे। ऊ हेर पसल थापेको छ उता। यहाँ चाहिँ ट्याक्सी स्ट्यान्ड रहेछ, ट्याक्सी स्ट्यान्ड गाडीहरू चाहिँ अनि भएर यहाँ हायर गर्नुपर्ने रहेछ। ओके, फ्य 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 हे, ट्याक्सी स्ट्यान्ड चाहिँ त्यहाँ रहेछ। अब यहाँ एउटा चोर्तेन छ अरे, त्यो हामी चोर्तेनको कुरा गर्न जाँदैछु। हानेसुरु पुल्दिदिएँ है।
के यो ठाउँ चाहिँ मा लप्चु डोमाको रिइन्कार्नेट र उताको चाहिँ फथम्बा साङ्ग्येको रिइन्कार्नेट गुरु, यताको चाहिँ खाङ्डो, दुईजनाको भेट चाहिँ यो पुलमा भएको, यो पुलमा। सो त्यहाँदेखि उनीहरू चिनजान र अब लभ परेको जस्तो कुरा रहेछ। अनि त्यो कारणले गर्दाखेरि उहाँहरू चाहिँ एकदमै शक्तिशाली पनि भएको, एकदम विद्वान, एउटा धर्ममा विद्वान शक्तिशाली भएको हुनाले उहाँहरूले चाहिँ अब यो ठाउँमा चाहिँ दुईजनालाई यता यो चाहिँ खण्डोमालाई आफैले बनाएको, उताको चाहिँ गुरु आफैले बनाएको। अनि यहाँ चाहिँ स्वादेवसिंह गऱ्यो भने, प्रार्थना गऱ्यो भनेदेखि चाहिँ एकदम सबै कुरा सक्सेस हुन्छ भनेर चाहिँ भनाइ भएको हुनाले अहिलेसम्म पनि मान्छेहरू यहाँ आएर चाहिँ आफ्नो प्रार्थना पुरा होस् भन्नुको लागि यहाँ घुम्दो रहेछ। उता गुरुको उसमा चाहिँ घुम्दाखेरि चाहिँ पुरा स्वर्गमा बास हुने हुनाले त्यो विश्वास भएको हुनाले त्यहाँ घुम्दो रहेछ। उहाँहरू दुवैजनालाई बनाउँदाखेरि युएसमा घुम्यो भनेदेखि त्यो यो प्रार्थना गरेको पुरा होस् भनेर उहाँहरूले मोलम गरेर राखेको हुनाले त्यो प्राप्त हुन्छ भनेर विश्वास गर्दो रहेछ। त्यो कारणले मैले यति चाहिँ व्याख्या तपाईँहरूलाई गरेँ। यहाँ आउँदाखेरि तपाईँहरू यो दर्शन गर्नुहोला। अनि त्यहाँ यसको मुनि चाहिँ अब गुरु र खण्डोको चाहिँ शारीरिक सम्पर्कको एउटा चाहिँ पुरा एकदम ढुङ्गामै पुरा प्रिन्ट बसेको चाहिँ त्यहाँ रहेछ। मैले त्यो पनि खिचेको छु, तर त्यो राम्रो आउँछ कि आउँदैन म थाहा छैन। ओके, मैले चाहिँ यति चाहिँ व्याख्या गरेँ तपाईँहरूलाई। यो चाहिँ फथाम्बा साङ्ग्येको, उताको चाहिँ फथाम्बा साङ्ग्येको अवतारको चाहिँ गुरु, यताको चाहिँ मा लप्चु डोमाको अवतारको चाहिँ खङडोमाको कहानी चाहिँ यति रहेछ है। ल ओके, मा लप्चु डोमाको खण्डोको चाहिँ रिइन्कार्नेसनको उहाँको गेन्जा जति चाहिँ यो ढुङ्गा मुनि लुकाएको छ भन्ने विश्वास गर्दो रहेछ।
उनीहरू चाहिँ के भन्छ, फिजिकल रिलेसन उता
उताको चाहिँ खण्डोको भयो। अनि यहाँ तलको ढुङ्गा चाहिँ पुरा बुढाबुढी सुतेको पुरा छाप छ अरे। त्यहाँ चाहिँ उताबाट छेउमा गयो भने एकदम छर्लङ्ग देख्छ अरे। त्यहाँ अहिले जान नदिने भएर हामीले टाढाबाट खिचेको यो चाहिँ। अब यो चाहिँ गुरुको चाहिँ ओहो।
के
सो यो गुरुकोमा घुम्यो भने चाहिँ सङ्घे गर्छ भन्ने विश्वास गर्दो रहेछ। उता खण्डोकोमा घुम्यो भने चाहिँ एकदम न्यासोमा नजाने भन्ने विश्वास गर्दो रहेछ।
राजा निकै एक्टिभिटीमा निकै छ कि क्या?
ओके, यो बाटोमा राजाले साइकल चलाउने पहिला,
एक्लै
होइन, अहिले पनि बेला बेला हुन्छ।
अहिले पनि है।
एक्लै
ए यत्रो रमाइलो ठाउँ रहेछ नि, पाइन ट्रिस नै पाइन ट्रिस है। मेताङमा म जाने। सो नाइस,
राजा अहिले यहीँ हुनुहुन्छ,
यही हुन्छ।
बेर्नु जानुपर्ने।
एकदम राम्रो रहेछ।
ब्रेकफास्टसँगै खानुपर्ने भोलि बिहान खै।
ल हामी चाहिँ अब माथि जाने। माथिको नाम के अरे अघि त?
चारी।
चारी।
चारी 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 गोम्बा, चारी गोम्बा।
अँ
त्यहाँबाट पनि माथि चाहिँ एकदम छमगाउँहरू रहेछ, मेडिटेट गर्नेहरूको लागि रहेछ। अब त्यहाँ त हामी पुग्दैनौँ, तर त्यहाँ चारीमा चाहिँ हामी त्यहाँ जाँदैछौँ। त्यहाँ चाहिँ अब यहाँबाट हिँडेर जानुपर्ने रहेछ। आधा घन्टा 45 मिनट लाग्ने रहेछ। अब यहाँ चाहिँ पार्किङ होला हो,
गाडीको पार्किङ यहीँ रहेछ।
गाडीको पार्किङ यहीँ हो जस्तो छ। ल
गाडी त फेरि यहीँ त। Welcome to the Jigme Dorje National Park.
good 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 good.
National Park पनि रहेछ नि यो।
ल के नेसनल पार्क रे?
National Jigme Dorje National Park.
Jigme Dorje national park पनि यहीँ रहेछ।
National Park.
यो पनि थाङथाङ ग्याल्पो हो कि क्या हो?
Chaksam त होइन है।
चक्सम होइन, यो चाहिँ पुरानो पुल रहेछ, यो पुरानो पुल रहेछ यो।
होइन होइन,
उनीहरू पनि फोटो खिच्दै रहेछ यहाँ। खोला, भेरी क्लिन रिभर।
ओके, अब हामी चारी गुम्बा दर्शनको लागि तयार भइसक्यो, जाँदैछु। ओके, यो पुरानो पुलमाथि अब भरे माथि चारी गुम्बा जाने रहेछ। ल ल, यहाँ यहाँ ल। ओके ओके, चारी गुम्बा जाँदैछु अब यहाँबाट। ओके,
धेरै
ओके,
कस्तो राम्रो क्याम्पिङ ठाउँ रहेछ यार यो त है।
हो यहाँ क्याम्प गरेर बस्नु कस्तो मजा है, ब्युटिफुल हुन्छ हौ। यहाँ क्याम्प भने त्यो ठिकै त्यो के मजा यार, क्या मजा रहेछ ल।
गेम जो त कस्तो राम्रो,
ओके, वाह,
एकदम राम्रो छ ल। हजुर ठाउँ
खण्डो सोनाम पल्देन
खण्डो सोनाम पल्देन
ल अघि थाङथाङ ग्याल्पोको
होइन,
उहाँको चेला हो,
अवतारी होइन,
होइन, फतमसँग फतम
फतमा साङ्गे अवतारी
फथाम्बा साङ्गेको अवतारीको नाम चाहिँ फजोडु गोसी के अरे गोसिपो रहेछ। अब उहाँको श्रीमतीको नाम चाहिँ
खण्डो
खण्डो सोनम पल्ड्रो हो, पल्ड्रो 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 रहेछ।
चारजना बसेको चार
ओ बाँचेको छोरा
ल उहाँको ढिकु र पुरा ऊ छापेको रहेछ। चारवटा बचेको बाछा चाहिँ यो है।
बसेको छोरा सातवटा मध्येमा चार
गर्थे
अब खोलामा फालेको त फाल्यो मरिहाल्यो, बाँचेको चारजना छोराको चाहिँ यो रहेछ। एउटा छोराको नाम के रहेछ? सेथम्बा,
निमा दम्पा हो
सेनिमा, से वाङसु, से गर्तेन रहेछ।
वाछु से गर्दैन
ओके,
होइन, मैले मेन्टेनेन्स गरेको
यहाँ पनि छाम गाउँ हो अरे, लोसुम दोसुम गरेर यहाँ पनि गर्छ अरे। अनि माथि चारी गुम्बाको माथि टपमा पनि मेडिटेसन छाम गर्नेहरू छाम गाउँहरू मात्रै रहेछ।
कस्तो
माथि त हामी पुग्दैनौँ। अब यहाँ छाम गर्ने ठाउँमा पनि हामी पुगेनौँ। अब सिधा माथि चारी गुम्बा जाँदैछु। ओके, अब तलबाट हिँडेको हामी झन्डै 2 किलोमिटर हिँडेछ। अब कति किलोमिटर हुन्छ हेरौँ, माथि चारी गुम्बा पुग्नेसम्मलाई। उनीहरू अगाडि हिँड्दैछ यहाँ, पुरा र टसी पछाडि छ। अब यहाँ झन्डै 2.5 किलोमिटरमा यो चोर्तन भेट्यो। अब चारी गुम्बामा छ है अघि चारी गुम्बा पुग्नाले। अब यहाँबाट त दर्शन हुने रहेछ, अब धेरै टाढा छैन जस्तो छ। ओके ओके, ल ल ल त्यो चाहिँ
लाग्दैन होला। उहाँ चाहिँ टिबेटबाट आउने त्यो के भन्छ खास कारणै यता पनि त्यही जस्तो डुङ्गी आउँछ भनेर चाहिँ उसको त्यसले
ओके। ग्याल्से तेन्जिङ रब्गे चाहिँ डोपो कुन्लेको
पनाती पर्ने रहेछ।
पनाती पर्ने रहेछ। अनि यो ग्याल्से तेन्जिङ रब्गेको चाहिँ फुटप्रिन्ट चाहिँ यो
माथि होइन, सानो चाहिँ कस्तो त्यही ठुलो
कहाँ? ओके, यो रहेछ है। ओके, यो चाहिँ रहेछ ल। ओके, हामी चाहिँ तलबाट आएको, ऊ त्यहाँबाट चाहिँ मोटरको रोड थियो, यहाँ फेदीमा गाडी छाडेर त्यहाँबाट उकालो चढ्दै चढ्दै यहाँ आएको। अब यहाँ पुग्न लाग्यो चारी गुम्बा, अब धेरै टाढो छैन रहेछ।
मिल्छ भने यहाँ लाउने नि।
त्यो ठाउँमा लाउनु दिन्छ जस्तो छैन।
चारी गुम्बा स्याप्टुङले स्याङस्याङ गरेको होइन।
त्यो भयो यहाँदेखि त्यो रुख छ नि, यहाँदेखि यहाँ बाँड्नु
ओके,
गुम्बाको सो पनि राम्रो देख्छ।
फथाम्बा साङ्गेको औतारी स्याप्टुङ होइन,
यो गुम्बा चाहिँ अर्को यो स्याबडुङको
अर्कै
स्याप्टुङ चाहिँ फथाम्बा साङ्गेको होइन नि, के हो?
फतम्बासँगको अवतार चाहिँ ऊ होइन, उसले पठाएको फर्स्ट अवतार उसले चेलाले पठाएको चाहिँ फतम्बा साङ्गेको अवतार हो। अन्त स्याबडुङ चाहिँ फोर्थ अवतार, त्यो जुन चाहिँ उसले फताम्बा सङ्घको त्यो ट्युबा फजोटीकुमले चाहिँ उता भेट्नु जाँदा चाहिँ उसले दर्शन पाएन नि, उता मर्ने बेला भएको छ, उसले के भन्छ खस्ने बेलामा चाहिँ त्यो राख्छ नि, अब
खजम खजम
खजम
खस्याम राख्दाखेरि चाहिँ उसले खिचे गरेको, उसले भेट्नु आउँदैछ तर उसको मर्ने अन्तिम आएको, उसले म मरे भेट्दैन, तर जुन चाहिँ उसकै अब चेला छ स्टुडेन्ट उसँग जब छासुसे गर्ने, तर त्यो उसले जति सबै उसले टिचिङ गरेर राखेको छ, तिमीले जति मैले सिकाएको छु त्यो सबै त्यो आउनेले केटाले चाहिँ सिकाएर भुटानपट्टि पठाउनु भन्यो, भुटान होइन
बढीले सकेन चेला।
ए
होमे, त्यो चाहिँ फताम्बा सङ्घको टिपा थियो।
टुबो चाहिँ
अन्त उसले भविष्यमा म पनि त्यहीँ आउँछ भन्यो। त्यो गुरु नभेटेर खोज्नेको अवतार चाहिँ स्याब्रुङ हो।
सब्टुङ। ए अनि सब्टुङले स्याङस्याङ गरेको गुम्बा यो सबभन्दा पुरानो 16th सेन्चुरी 17th सेन्चुरीमा स्याङस्याङ गरेको।
त्यो दुइटा चाहिँ स्याब्रुङको फर्स्टमा चाहिँ 17th century फर्स्ट गुम्बा चाहिँ यो हो।
ओके।
अन्त यता बस्दा चाहिँ उहाँ चाहिँ मेडिटेसन गरेर बस्दाखेरि चाहिँ त्यतिखेर चाहिँ अब टिबेटबाट उसले रन्जु खसा पनि सामानहरू लिएको छ नि, मैले हिजो देखाएँ नि त्यो चिरिजी ठुलो, त्यो चाहिँ टिबेटले पनि धेरै मान्दैछ उनीहरूले चाहिँ हाम्रो सामान नाते चाछेम्बो लग्यो भनेर
ए
लग्यो भने
वार पनि गरेको रहेछ। त्यसले गर्दा के भन्छ भित्र के भन्छ अब ज्ञानीहरूको पावर कम्पिटिसन हुन्छ नि, थुचेप्से गरेको एउटा एउटाले अब मान्छेले मार्नु होइन, त्यो थुचेप्से गरेको
ए
अर्कै
कि त्यो झ्याप्रुङ चाहिँ एकदम ख्याटा अरे नि ऊ पनि।
ओके।
अन्त यता चाहिँ के भएको अरे चारीमा चाहिँ ऊ यता गुम्बाभित्र बस्दाखेरि राति सपनामा उसले हिँडेर गएर त्यो माथिबाट थुप्रो उनीहरूले हिर्काउँदाखेरि चाहिँ ऊ यो के भन्छ भिरबाट स्टेप एउटा बाहिर निकालिसक्दाखेरि चाहिँ पेन्देल लामो छ होइन, पेन्देल लामोले उसले झापर हिर्काएको,
पनि
ए
मतलब तिमी चाहिँ त्यो बाँच्नुपर्छ, अब यता सबै तिमीले युनिफाई
ए हेर्नुपर्छ
हेर्नुपर्छ भनेर।
हेर्नुपर्छ भनेर चाहिँ झापर हिर्काएर चाहिँ त्यो के भन्छ बिम्जिँदाखेरि चाहिँ एउटा कुरो चाहिँ यो के भन्छ
ए
बाहिर बाहिर
बाहिर पुगेको थियो अरे,
ए यहाँ ए
आकाशमा
आकाशमा पुगेको थियो।
ए
त्यहाँबाट गएपछि उसले थु हिर्काउँदा चाहिँ ऊ मर्ने थियो जस्तो, त्यो पेन्देल लामोले बचाइराख्यो।
ए बच्चाको।
उसले चाहिँ भविष्य यो अब
अच्छा।
आउँदै तिमीले हेर्नुपर्छ।
देश युनिफाई गर्नुपर्छ, तिमीले गर्नुपर्छ, तिम्रोमा चाहिँ लुङतेन छ, तिम्रो अब के भन्छ लुङतेनै भन्छ होइन, लुङतेन छ।
ए ए
उसले चाहिँ गुरु रिम्पोछेले पनि लुङतेन दिएको छ, पेन्देल लामोले चाहिँ यतिखेर बचाइराख्यो।
ओके ओके।
त्यसले गर्दा त्यही कारण
अब सब्टुङले स्याङस्याङ गरेको गुम्बा, चारी गुम्बाको यो चाहिँ इन्ट्रेन्सको चाहिँ हो, यो इन्ट्रेन्स चाहिँ यहाँ हो। ओके, भयङ्कर चाचेम्बो रहेछ यहाँ। ल ओके, अब यहाँ लुङदरले यहाँ उहाँहरूले रमना नर्सिङ गर्दैछ।
के जान्छ
अहिले भर्खर हामीले चाहिँ सब्टुङको यपको कुदुङ जल्से गरेर, कुदुङ पनि एकदम सुङ जेसिङ गरेको कुदुङ चाछेम्बो रहेछ। हामीले यहाँ दर्शन गरेर भर्खर निस्क्यौँ, भित्र चाहिँ खिच्न नपाउने रहेछ। अब हामी चाहिँ कहाँ सुङ जेसिङ गरेको कहाँ हो, यहाँ जर्सी गर्छ होइन, सब्टुङ सुङ जेसिङ गरेको।
सुङजुमको एउटा छ, सुङजुमको होइन स्याब्रुङकै यो मूर्ति सुङजेसी त्यो जेसी
ए मुर्तुले सुन्दैछ।
ए सब्टुङको मूर्तिले सुङ जेसिङ गरेको जर्सी गर्न जाँदैछ अहिले हामी।
गरेर चाहिँ माथि त्यो सबै
ओके, अब यो अहिले भर्खर हामीले चाहिँ सब्टुङको यपको कुदुङ जर्सी गरेर आयो। अब सब्टुङ चाहिँ भुटानको सृष्टिकर्ता रहेछ उहाँ चाहिँ। अनि यो गुम्बा चाहिँ सब्टुङले स्याङस्याङ गरेको सबभन्दा भुटानको पुरानो गुम्बा पनि रहेछ। अनि सब्टुङले गर्दाखेरि नै एकदम भुटानमा एउटा शान्ति भनौँ, पहिला चाहिँ एउटा
मार्केटको
मारकाट बेसी हुने, मान्छेले मान्छेको मासु खाने त्यस्तो सिस्टम थिएछ। त्यो कारणले गर्दा सब्टुङले गर्दाखेरि अब पान खाने बनाएर मारकाट कम भएको कारण चाहिँ सब्टुङले गरेर चाहिँ त्यो पानबाट चाहिँ पान खाने सिकाएपछि मान्छे मारकाट चाहिँ कम भएको भनाइ छ। र त्यहाँबाट चाहिँ उहाँले चाहिँ पुरा भुटानको मा शान्ति चाहिँ उहाँले नै छाएको रहेछ। अनि यो पानको सिस्टम चाहिँ त्यहाँदेखि सुरु भएको अहिलेसम्म पनि यहाँ पार्टी भयो, पूजा भयो, जेमा पनि यो पानको चलन चाहिँ अहिले पनि रहेछ।
कता चाहिँ झाला भन्छ,
खानेले खाँदो रहेछ, नखानेले नखाँदो रहेछ, तर अहिलेसम्म पनि चलन चल्तीमा छ भने यहाँ टसीले भन्दो रहेछ।
झाला के भन्छ लगाएर
राम्रो नि
यो पनि एउटा इन्ट्रेस्टिङ हुन्छ भनेर तपाईँहरूलाई मैले देखाउन लागेको। यो माथि गुम्बामा पानी जति पनि भएको माथि त्यो पानीको त्यो गटर राखिएको छ, गटरबाट कलेक्सन भएको पानी चाहिँ यो यसरी तल झारेर यहाँबाट तल निकासी गर्दो रहेछ उनीहरूले, यहाँबाट त्यहाँबाट कहाँ डल छ होला, डलमा जाँदो रहेछ यो।
खानाको पानी तल झार्ने।
अहिले भर्खर यहाँ हामीले दर्शन गरेको चाहिँ सब्टुङ ङवाङ नामग्याल भन्दो रहेछ। उहाँको छेको नाम चाहिँ। सो त्यहाँ उहाँको त्यो मूर्तिले पनि सुङजेसिङ गरेको अरे, बोलेको अरे। त्यो कारणले यहाँ हामी भर्खर दर्शन गरेर आयौँ हामीले। अहिले भर्खर हामीले सेप्टुङको सुङजेसिङ गरेको उहाँको कुदुङ चाहिँ जेल्सिङ गरे, कुदुङ भन्नाले मूर्ति चाहिँ जेल्सिङ गरे, अनि सुङजेसिङ गरेको भन्छ। उहाँ चाहिँ अब 400 वर्ष अगाडि चाहिँ अहिले माथि जानको पुरानो माथि डाँडामा थिएछ, पहिला यहाँ थिएछ, बाउको कुदुङसँगै त्यहाँबाट माथि सारेको रहेछ। माथिबाट फेरि माथिको रिनोभेसन गर्दाखेरि यहाँ सारेको रहेछ। अनि यहाँ सारेर फेरि माथि लैजाउँ भन्दाखेरि उहाँले चाहिँ बोलेर मलाई चाहिँ यहीँ हुन्छ, म माथि नजाने भनेर बोलेकोले सुङजेसिङ गरेको भन्दो रहेछ। ओके, अब यो माथिको चाहिँ सेप्टुङको 3 वर्ष है छाम गरेको ठाउँ, सेप्टुङले 3 वर्ष छाम गरेको ठाउँ। र अहिलेको त्यो सुङजेसिङ गरेको कु पनि माथि थियो होइन, पहिला माथि थियो। अनि यहाँको रिनोभेसन गर्दाखेरि त्यो कुले यहाँ तल सारेको चाहिँ, अनि पछि फेरि रिनोभेसन सकेर माथि सार्नु खोज्दाखेरि उहाँले चाहिँ त्यो मूर्तिले नै बोलेर म नजाने, म यहीँ ठिक छ भनेर भनेको भन्ने बनाइरहेछ। त्यो कारणले अब माथि चाहिँ अब खाली भएकोले फेरि सेप्टुकै नयाँ कु मूर्ति बनाएर फेरि स्थापना गरेको रहेछ। त्यो त्यहाँ ठाउँमा अहिले हामी दर्शन गर्न जाँदैछौँ। भिडियो चाहिँ भित्र खिच्न नपाउनु भएकोले मैले बाहिरबाट यो मेन्सन गरेँ तपाईँहरूलाई। ओके, अब माथि उनीहरू जाँदैछ माथि टप गुम्बामा, जहाँ सेप्टुले 3 वर्ष तपस्या गरेको, पछि उहाँको अहिले तलको पुरानो मूर्ति पनि माथि स्थापना गरेको, पछि तल सरेर तलबाट माथि रिनोभेसन सकेर माथि सारौँ भन्दाखेरि म माथि नजाने भनेर अहिले चाहिँ माथि नयाँ मूर्ति स्थापना गरेको छ अरे। ओके, ल ल ल दोङ्गा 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 ल। ओके, ल ल है हिँड है, दोङ्गा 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 या दोङ्गा ल ल ल। ओके, अब पुग्न लाग्यो यहाँ माथि। वाउ, खतरा रहेछ ल है। आमा ल, यहाँबाट पनि माथि गुम्बा रहेछ, त्यहाँ त माथि छाम गर्ने मान्छेहरू छ अरे, जाने नदिने रहेछ, not allowed बनाएर राखेको छ। अब यहाँको अब सेप्टुको नयाँ मूर्ति स्थापना गरेको ठाउँमा चाहिँ हामी दर्शन गरेर त्यहाँबाट हामी फर्किन्छौँ अब। ओके, ल ल हेर ल। ओके, यस्तो एकदम यस्तो ठाडै रहेछ यो त एकदम बाटो त हामी त ढुङ्गामा हात समात्दै समात्दै उक्लेर आयौँ। अब यहाँबाट तल चाहिँ अलिक सजिलो छ जस्तो छ। लौ अहिले ओके, अब सेप्टुङको पुरानो मूर्ति यहाँ रिनोभेसन गर्दाखेरि तल सारेर पछि यहाँ रिनोभेसन सकेर माथि सारौँ भन्दाखेरि बोलेर चाहिँ अब म माथि नजाने यहीँ बस्ने भनेको हुनाले नयाँ नयाँ स्थापना गरेको गुम्बा चाहिँ यो रहेछ। अब हामी यहाँ दर्शनमा जाँदैछौँ, भित्र खिच्नु पाउँदैन, त्यसैले मैले यो व्याख्या तपाईँहरूलाई गरेँ। ओके ओके, अब हाम्रो दर्शन सक्यो। अब हामी ओह्रालो लाग्दैछौँ तल। अब यहाँतिर लुङदर टाङ्ने ठाउँ चाहिँ छैन रहेछ। अब हामी किन फोहोर गर्ने भनेर तलै खोलामै छुलुङ, त्यहाँ तल त लुङदर थुप्रो टाँगेछ, अब त्यही ठाउँमै टाँग्ने भनेर हामी तल हिँड्दैछौँ। अब थाहा म र खोलामै लुङदर, खोलामै लुङदर, अब त्यहीँ चिया खाने। अब यहाँ हामीले लुङदर टाँगिसक्यो। अब यहाँ ओके, गिनो आम्रो गिनो थुजेर गिनो
कति हेर्काती यसो गऱ्यो भने माथि उठ्यो, यो हेर्का भन्दाखेरि
खनिको थियो थियो यार क्या मेखे आम्रो था गुसा के दिदी ठिक बजे मा त के अब मैले जानेको सिक्किम पनि पठाएँ। अनि अब अङ्पुराले यहाँ लुङदर टसीसँग मिलेर खुब राम्रो टाँग्यो। अब सिक्किम पनि खुवाएँ मैले। मेढोकाले पाक पनि बनाएर ल्याएछ यहाँ। यहाँ मान्छेले जापानिजको के के हो पनि ल्याएछ, खाँदैछु अब अहिले यहाँ। ओके, अब यो खाएपछि हामी फर्के टेन्सन गर्छु। सो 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 के सो सो ल ग्यालो सो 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 के के सो सो ल ग्यालो सो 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 के के सो सो ल ग्यालो ल ग्यालो ल ग्यालो ल ग्यालो। ओके, अब हामी यहाँ पानी पर्नु, जोडले पढ्नु र गाडीभित्र पस्नु एकैचोटि भयो, राम्रो भयो। We are lucky. आज लुङदर पनि मजाले टाँगियो गजबसँग। अनि अब गुरु लाखाङ होइन, अब गुरु लाखाङतिर हामी जाँदैछु, ड्राइभ गर्दैछु, पानी परिरहेछ, अब भिज्ने डर भएन, गाडीभित्र छौँ। ओके, सबजना एकदम रमाइलो छ, गुड डे, सक्सेसफुल। सेवा मलम पनि राम्रो भयो आज, साह्रै राम्रो भयो, गुड डे। ओके, त्यो यो वरिपरिको चाहिँ के हो? वरिपरिको चाहिँ जोङ भन्दो रहेछ। यो बिचको जो रुफ, कालो रुफ भएको चाहिँ प्यालेस रहेछ, राजा रानी बस्ने palace. Okay, this is the downtown Thimphu.
यो त traffic.
अब हामी चाहिँ फेरि आज डिनरको लागि फेरि एउटा ठाउँ खोज्न जाँदैछु। रेस्टुरेन्ट कुन राम्रो छ आज चाहिँ अब अर्ग्यानिक भुटानको रातो चामलको भात खाने भनेर। अब भुटानमा आएपछि भुटानकै खाना खानु पऱ्यो नि होइन।
भइहाल्यो।
यो चाहिँ डाउन टाउन हो है, डाउन टाउन।
यो
ल उहाँको ए ल ल ल
ए ट्राफिक यही होला मेन हो। ए
यो चाहिँ डाउन टाउन। ओके ओके, अब हिजो चाहिँ हामी यही ठाउँमा पुगेर यहाँ अलिक माथितिर रेस्टुरेन्टमा खाएको थिएँ। अब आज पनि हामी यहीँ रोकेको छु। अब आज चाहिँ फेरि हिजो त थुक्पा मोमो खाएँ हामीले, फक्तुक भयो त्यसरी खाएँ। आज चाहिँ अब भुटानकै रातो चामलको भात अनि भुटानकै अब सब्जीहरू के के पाउँदो रहेछ त्यो अर्ग्यानिकहरू छ भने त्यो अर्डर गरेर खाउँ भनेर यहाँ रोकेको छु। हामी चाहिँ अब त्यहाँ टसीले कहाँ लान्छ, कस्तो पाउँछ भरे खिचौँला म। ओके, आजको हाम्रो रेस्टुरेन्ट चाहिँ जिलिङ भन्दो रहेछ। अब यहाँ जिलिङमा हामी जाँदैछु। ल है, ल हिँड्नु ल हम्पुमट्याला पसल थुप्छ अनुमह। ओके,
ल।
वास कता हो? ओके, यहाँ चाहिँ हाम्रो डिनर खाने रेस्टुरेन्ट चाहिँ यही रहेछ, नयाँ रहेछ, राम्रो रहेछ। अब हामीले तसीले नै सपिङ गरेर ल्याएर यहाँ खाना बनाउनु दिएछ। सो अब खानाको लागि हामी कुरेर बसेको छु। यहाँ खेम्पोको शुभ नाम चाहिँ के हो तपाईँको?
केसाङ ठिले हो।
केसाङ ठिले है।
कुन हो?
केसाङ ठिले भन्यो भने जुर्मी छोटकले चिन्छ चिन्छ है।
चिन्छ।
ल अब मैले यहाँ युट्युब राख्छु, अब जुर्मी छोटक।
तपाईँले भन्नु केसाङ ठिले तपाईँ चिन्छ।
ए हजुर, ल खुसी लाग्यो तपाईँलाई भेटेर, धेरै कुरा थाहा पाएँ तपाईँबाट पनि, एकदम thank you. सेङ्गे जोङको विषयमा पनि थाहा पायो, एकदम राम्रो भयो हामीलाई।
केसाङ ठिले भन्दा
हजुर, यो चाहिँ अब यहाँ भर्खर उहाँकोसँग पनि भेट भयो, कुरा धेरै भयो, हामी लामो कुरा पनि गरेँ।
दुई तिन खेप जस्तै कुरा गरेँ म मलेसिया बस्दा बेला हामी चेक गरेँ।
अनि ए हो है, ए हजुर हजुर, तपाईँहरू उसमा छ होला नि त कुरा चाहिँ भइहाल्यो नि। अब भोलि युट्युब हेरेपछि तपाईँलाई कल आउँछ होला सायद। ओके ल, अब यहाँबाट रेस्टुरेन्टबाट बाहिर हेरेको भ्यू यही हो, it's beautiful. आज हामी अब चाँडै डिनर खाने भनेर यहाँ बसेको छु। ओके, अब वेदर पनि इम्प्रुभ होला जस्तो छ। ओके, अब हाम्रो डिनर पनि आइसक्यो यहाँ। आज चाहिँ हामी रियल भुटनिज खाना हो। So looks like it's gonna be a delicious dinner today. So यो चाहिँ न्युरो रहेछ है, भुक्युलु हाम्रो। अनि यो चाहिँ स्प्यागरस रहेछ। यो चाहिँ एमादाची विथ बफ एमादाची आलुसँग रहेछ। अनि यो भुटानको रातो चामल। ओके, आमामा गजब होला, ब्युटिफुल। के दाल पनि राखिएको?
रोटी पनि रहेछ,
ए ल ल ल, गजब भइहाल्यो नि अनि, ब्युटिफुल।
रोटी रोटी
ओहो हो, एक्सलेन्ट।
कुटी
ल यो चाहिँ खोलौँ त।
दालको लागि
What is that?
Buckwheat
That's a roti.
Oh, buckwheat.
Wow, बकविटको roti.
Wow, good. Roti, that's the one.
wow, ल दाल, फ्यान्टास्टिक। ल okay, thank you so much.
लोकल
Let me try है, म अलिकति यो ट्राई गरेर हेर्छु है त।
Okay. यो त
के भन्छ अब फापर
खापरको रोटी।
क्याप्ने कुन सुन्न छुपो।
दाल दाल लगाइ।
गजब, फ्यान्टास्टिक। ल आज चाहिँ भुटानको रियल खाना खान पाएँ हामीले त। हिजोदेखि टसीलाई भनेको हामी भुटानको रियल खाना खानुपर्छ भनेर, अनि टसीले आज यहाँ ल्याएर आयो एकदम अर्ग्यानिक खाना। यहाँ किन सेनी ल छ, सिमले नु ल छ ल। अझ थपी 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 खाएछु है, आज त थपी थपी खाएछु है। यो सबै खाली परिसक्यो यहाँ हेर हेर। आमामा मान्छेहरू त अनि आज त खुब मिठो भएछ त है, सबै खाली गरिदियो त नि है।
सब खाली गरेर
ल ल ल ल ल, गजब हो ल। ओके, डिनर पनि खाइसकेँ अब।
उहाँ
सो आजको दिन पनि एकदम रमाइलो बित्यो। अघि गुरु ल्हाखाङ जल्छी गर्दाखेरि पानी एकदम नराम्रो पऱ्यो, त्यति मात्रै हो, नत्र भने साह्रै राम्रो। चारी गुम्बा पनि एकदम पानी नपरिकन भयो। लुङदा टाङ्दाखेरि सिमसिम परेको थियो, त्यो पनि पानी परेन, त्यसपछि रोक्यो। आज साह्रै सक्सेसफुल दिन भयो। ओके, अब चाहिँ हामी खाना खाइसकेपछि चाहिँ अब होटलमा गएर सुत्नु मात्रै हो। त्यसैले अब मेरो भिडियो यतिमा म स्टप गर्छु आजको चाहिँ। प्लिज सब्सक्राइब गर्नु, कमेन्ट गर्नु नभुल्नु होला र सेयर पनि गर्नु नभुल्नु होला। सो आजको लागि यति। See you in next video.